ओए बवाल खतरा आयो है गाइजहरू अहिले। ल गाइजहरू अघिदेखि खतरा खतरा लाइटिङ भइरहेको थियो, खिच्यो भनेको खै के भयो, भिडियो नै खिचेर रहेनछ है। प्र्याङ्क भयो गाइजहरू। काठमाडौँको मौसम यस्तो बवाल छ है अहिले। त्यही अघि खिच्यो भने किन नखिच्यो खै, कन्फ्युज भयो। कहिलेकाहीँ यस्तै हुन्छ गाइजहरू है। यहाँ खतरा लाइटिङ हान्दै थियो, अहिले फेरि सुरु हुँदैछ है। कस्तो डेन्जर थियो यहाँ, खिचेको भने चाहिँ लाइटिङ पुरा बवाल हानेर खिचेको रहेनछ। यो पानी परेपछि बन्द हुने हो कि अटोमेटिक के हो खै। डेन्जर लाइटिङ हान्ने थियो अघिको मोमेन्ट क्याप्चर बवाल भएको थियो, सोचिरहेको थियो। ए ओए अहिले त आयो, खतरा आयो। राइट, पुरा निधारमै हाल्ला जस्तो गऱ्यो गाइजहरू अहिले। अघिको त खिचेर रहेछ यार, अघिको खतरा हान्यो नि। राइट, अब चाहिँ रेकर्डिङ गर्दाखेरि चाहिँ यो टाइमिङ हेर्नुपर्ने रहेछ गाइजहरू। अघिको रेकर्डिङ भयो एकैछिनमा आफै स्टप भयो त के भयो खै। ए साइडको बटन दबेर हो कि यताको हो जस्तो लाग्यो।
ए हो क्या। अब यता होला सानो अनि मरिएको त।
हामी चाहिँ कौसीमा मोमेन्ट हेर्न आएछौँ गाइजहरू, एकदम चट्याङको मोमेन्टहरू।
ए यता प्लेन पनि आउँदैन कि होइन?
अह त्यस्तोमा प्लेन त झारिदिन्छ होला। ओहो ओइ उता हान्दैछ कि फेरि। यो चाहिँ कहिले कहिले हेर्न पाउँछ गाइजहरू भाग्यमानीले यस्तो मोमेन्टहरू है। बवाल बवाल हुँदै देख्छ। ओइ फेरि उता हाने,
पर्छ है फेरि ठुलोवाला।
ठुलोवाला कता जान्छ थाहै हुँदैन।
ठुलोवाला मेरो। ए
ओए लाइटिङ हेर guys, natural flash light from heaven guys.
यो वाला चाहिँ खतरा लाग्छ।
कस्तो डेन्जर हान्दैछ है।
है नपरे।
हामी चाहिँ मोमेन्ट क्याप्चर गर्दैछौँ गाइजहरू, टाउको क्याप्चर हानिदिएला फेरि। ए यस्तो यस्तो रमाइलो हेर्न मन लाग्छ गाइजहरू, फेरि डर पनि लाग्छ है। पट्याङ हान्यो भने टाउको फोरिदिन्छ फेरि। ल हेर्नुहोस् काठमाडौँमा पट्याङको अवस्था, चट्याङ पट्याङ पट्याङ गर्दैछ गाइजहरू है। अघि झन् खतरा यस्तो हानेको थियो, बम हाने जस्तो है, मोमेन्ट क्याप्चर भएन छ। ओ हान्दैछ उता, एक लट यताको खिच न। ओइ कता गयो फेरि? ल बाहिर जाँदा त पानी पर्छ हौ टाउकोमा, ठुलै भइसक्यो पानी त। अब यहाँबाट कतिको हान्छ है।
हावा पनि चल्ने जस्तै हुन्छ।
पारी के को लाइट रहेछ, ठुलो रहेछ त्यो जस्तो।
त्यो मन्दिरतिर छ नि।
ए हैट, चिसो त डेन्जर बढ्यो। कुन कुन ठाउँमा यस्तो हुँदैछ गाइजहरू है, कमेन्ट गरिहाल्नुहोस् है। यो मोमेन्ट क्याप्चरहरू चाहिँ कहिले काहीँ देख्न पाइन्छ यस्तो है। ल ओए ओए बवाल। अब धमाका कता हुन्छ है यो हान्न त फ्ल्यास लाइट हान्यो है, के कारणले हुन्छ है गाइजहरू? यो चाहिँ मलाई अचम्म लाग्छ कि सबैको सोचमा यस्तो आउँछ कि मेरो मात्रै आउँछ है। यो भनेको दिवाली जस्तै आयो कि दसैँ तिहार जस्तै, झिलिकमिलिक हान्छ नि, पट्याङ हान्छ पुरा प्याट डुडुङ। ए ल नेचुरल गाइजहरू, यो कुनै एडिटिङ होइन गाइजहरू है। ल म प्रत्यक्ष लाइभ हेर्दैछु आँखाले, एकदम रमाइलो लिँदैछु है। कस्तो कस्तो लाग्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ गाइजहरू कमेन्ट गर्नु होला है। तपाईँहरूकोतिर मौसमको हालत कस्तो छ त्यो पनि कमेन्ट गर्नुहोस् है। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ कि नेपालबाट हेर्दै हुनुहुन्छ है। यो चाहिँ मैले लाइभ के भन्छ यो लाइटिङको अवस्था हालिदिइरहेको छु मैले आकाशमा है। ल हेर्नुहोस् बाबा, अब माथि अलि माथि कौसीमा गएर हेरौँ भने गाइजहरू माथि फेरि छाता छैन, छातामा अलिकति रिस्क हुन्छ चट्याङ पर्ने मलाई लाग्छ। त्यही भएर म चाहिँ अहिले तल कौसीको साइडमा भएर हेर्दैछु है। यहाँ चाहिँ खतरा आउँछ कि आकाशमा है। कुनै कुनै मोमेन्ट चाहिँ अनबिलिभेबल हुन्छ कि कहिले सोचेको पनि हुँदैन, कसैले देखेको पनि हुँदैन, त्यस्तो त्यस्तो मोमेन्ट हेर्न पाइन्छ गाइजहरू। ल हेर्नु, ओ यो त सानो है डेमो। अब यहाँ डेमो यो हेरेपछि पिक्चर अघि बाँकी है गाइजहरू है। हेर्नुहोस् अहिले कति खतरा खतरा आउँछ कि है। ओहो।
ल हेर्नुहोस्, पानी पनि एकदम रफ्तारमा छ है, एक नासको रफ्तारमा परिरहेछ। अब उज्यालो पनि गराउनु मिल्छ गाइजहरू है। यो अलिकति पानी देखिन्छ भने म देखाउँछु, तर देखिएन है। फ्ल्यास बाल्नुपर्छ, अहिले फ्ल्यास नबालौँ गाइजहरू, यहाँ मोमेन्ट क्याप्चर गरौँ। ल काठमाडौँको मौसम अहिलेको लेटेस्ट अपडेट गाइजहरू,
1, 2, 3, 4, 5, 6.
खतरा खतरा मोमेन्ट आउँछ है गाइजहरू, वेट गर्नुहोस्, धैर्य गर्नुहोस् गाइजहरू, हेर्दै जानुहोस् है। आएन त फेरि मोबाइल गोजीमा हाल्न बित्तिकै बुडुङ आउँछ गाइजहरू। ओइ ओइ ए ल उता हाल्नु। स्ट्यान्डमा मोबाइल लगाएर भागिदिउँ क्या गाइजहरू, एक घन्टाको लागि कति क्याप्चर हुन्छ। ओए बवाल खतरा आयो है गाइजहरू अहिले। हेट यस्तो नजारा कोही कोहीले हेर्न पाउँछ गाइजहरू, हेर्नुहोस् है। तपाईँहरू चाहिँ घरभित्रै बसेर म चाहिँ बाहिर रिस्क लिएर यसरी खिचेर देखाउँदैछु है। कुनै कुनै बेलामा यस्तो मजेदार मोमेन्टहरू क्याप्चर हुँदैछ है, तर डर लागिसक्यो मलाई, चिसो पनि लागिसक्यो है। अरू केही आएछ भने खतरा धमाका भएछ भने चाहिँ अब क्याप्चर हुन्छ एकछिनमा है। तर मोबाइल गोजीमा हाल्यो, भित्र रुममा गएर बस्यो अनि डुडुङ हान्छ है बाहिर, खासै देखिँदैन।
Once more, once more, once more.
तर अहिले चाहिँ एक दुईचोटि चाहिँ बबाल देखियो गाइजहरू है।
Once more.
कसलाई हेर्नु मन छ कमेन्ट गर्नुहोस् गाइजहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, मजा गर्नुहोस् है, इन्जोय लिनुहोस्। तपाईँहरू चाहिँ यस्तो बाहिर निस्किने काम चाहिँ नगर्नुहोस् है। यहाँ चाहिँ रुखपात छैन र खासै अब डर हुँदैन है चट्याङको। अब रुखपात जङ्गलतिर गाउँतिर चाहिँ डेन्जर अवस्था हुन्छ, त्यस्तोमा चाहिँ बाहिर ननिस्किनुहोस् है, ज्यानको जोखिम हुन्छ है। ल हेर्नुहोस्, अहिलेले यति नै समाप्त गरौँ गाइजहरू है। फेरि नयाँ भिडियोमा ल्याउँछु म, अब बवाल भएछ भने अर्को पनि बनाउँछु म है गाइजहरू।